पिता, पुत्र र पवित्र आत्मा परमेश्वरलाई महिमा होस्। सबैजनालाई जय मसीह। पवित्र धर्मशास्त्र बाइबल होशेको पुस्तक 6 अध्यायको 1 पदमा यसरी लेखिएको छ, आओ हामी परमप्रभु तिर फर्कौँ। तर हामीले होशेको पुस्तकलाई हेऱ्यौँ भने तत्कालीन अवस्थाका परमेश्वरका छोराछोरीहरू, इजरायली जातिहरू परमप्रभुतिर फर्कनदेखि चुकेको कुरा हामी पढ्न पाउँदछौँ। तर परमेश्वरको योजना चाहिँ तिमीहरू चाहिँ परमप्रभुतिर फर्कनुपर्छ, हामी चाहिँ परमप्रभु परमेश्वरतिर फर्कनुपर्छ। अनि यो अवस्थालाई तपाईँ र मैले हेर्दाखेरि होशे अगमवक्तासँग परमप्रभु परमेश्वर बोल्नुहुन्छ र भन्नुहुन्छ कि इजरायली जातिहरू चाहिँ आज परमप्रभुतिर फर्कनुपर्छ। अनि आज हामीले जतिजनाले प्रभुलाई चिनेका छौँ, प्रभुलाई विश्वास गरेका छौँ, अनि हामी चाहिँ परमप्रभुतिर फर्कन अत्यन्तै आवश्यक छ। जब हामी होशेको पुस्तकलाई पढ्छौँ, उनीहरू त्यो समयमा परमेश्वरप्रति विश्वासयोग्य बन्न सकेनन् प्रियहरू। अनि उनीहरू चाहिँ एक आपसमा प्रेम सेलाएर गएको अवस्था छ। झुट बोल्ने, दुष्ट्याइ, व्यभिचार, घमण्डीपन, ईर्ष्याका कुराहरू उनीहरूको दैनिक जीवनमा बढेको र गएको छ। परमेश्वरको आज्ञा, परमेश्वरको व्यवस्था, परमेश्वरका विधिहरूदेखि उनीहरू टाढा भएको कुरा चाहिँ हामी पढ्न पाउँदछौँ। अनि उनीहरू चाहिँ परमप्रभुको मार्गदेखि अथवा परमप्रभुतिर फर्कनको साटो दुष्ट्याइतिर, अन्धकारतिर, अन्धकारमय कार्यहरूतिर उनीहरू फर्केर आफ्नो जीवनलाई बर्बादी बनाइराखेको अवस्थाको बारेमा हामी पढ्न पाउँछौँ। अनि परमेश्वरको चाहना चाहिँ उनीहरू परमप्रभुतिर फर्कनु पर्ने थियो। हामी होशेको पुस्तक 10 अध्यायको 12 पदलाई हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ यसरी लेखिएको हामी पाउँदछौँ, आफ्ना निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझोबारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ भन्ने कुरा यहाँ लेखिएको छ। इजरायलीहरूले त्यति गर्दा गर्दै दुष्टताको बाटो रोज्दा रोज्दै पनि परमप्रभु चाहिँ परमेश्वर उहाँका प्रिय छोराछोरीहरू चाहिँ परमप्रभुतिर फर्केको चाहनुहुन्थ्यो र यो खण्डमा उहाँले स्पष्ट तरिकाले भन्नुभएको कुरा चाहिँ हामी पढ्न पाउँदछौँ। अनि उहाँको उपस्थितिमा अथवा परमप्रभुतिर फर्कँदा चाहिँ इजरायली जातिहरूमा के उन्नति हुन्थ्यो त, के काम हुन्थ्यो भन्ने कुराको बारेमा चाहिँ यो खण्डमा परमेश्वर होशे अगमवक्तासँग बोल्नुभएको कुरा चाहिँ हामी पढ्न पाउँदछौँ। विशेष गरेर परमेश्वरको उपस्थितिमा उनीहरू चाहिँ जानु पर्थ्यो प्रियहरू। धेरै मानिसहरू आज पनि परमेश्वरको उपस्थितिमा जान, परमेश्वरको सेवामा जान, परमेश्वरको सङ्गतिमा जान, परमेश्वरलाई आराधना गर्न अनि परमेश्वरको उपस्थितिमा जान चाहिँ मानिसहरूलाई धेरैलाई मन पर्दैन। तर मोज मजामा, बाहिरी कुराहरूमा चाहिँ मानिसहरूलाई जान धेरै रमाइलो लाग्छ, तर परमेश्वरको उपस्थितिमा जान चाहिँ धेरै मानिसहरूलाई मन पर्दैन। तर परमेश्वर चाहिँ तपाईँ र म चाहिँ उहाँको उपस्थितिमा गएको मन पराउनुहुन्छ। धेरै कुराहरू छन् जुन कुराहरू तपाईँ र मलाई मनपर्छ, तर तपाईँ र मलाई मन नपरेको कुरा परमेश्वरलाई चाहिँ मन पर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई मनपर्ने कुरा भन्दा पनि मेरो जीवनबाट के कुरा चाहिँ परमेश्वरलाई मनपर्छ, के कुरा चाहिँ परमेश्वरलाई म मनपर्ने कुरा चाहिँ दिन सक्छु भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यस कारणले गर्दाखेरि इजरायलीहरू, परमेश्वरका जातिहरू चाहिँ उहाँको समीपमा गएको परमेश्वर चाहनुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ परमेश्वर के चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ बाँझो रूपी हृदयलाई जोतेको चाहिँ परमेश्वर चाहनुहुन्थ्यो। मैले अघि तपाईँहरूलाई भने त्यो तत्कालीन समयका मानिसहरूको हृदय चाहिँ एउटा बाँझो जमिन जस्तो भएको थियो। उनीहरूको हृदयमा बाहिरी कुराहरू, व्यभिचारका कुराहरू, फुटका कुराहरू, झगडाका कुराहरू, हत्या र हिंसाका कुराहरू एकदमै बढी थिए।
तर परमेश्वरका वचनका कुराहरू उनीहरूसँग थिएनन्। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूको हृदय चाहिँ बाँझो भएको छ। अनि याद गर्नुहोस्, बाँझो जमिनमा चाहिँ केही कुराको आशा गरिँदैन। बाँझो जमिनले चाहिँ उपयुक्त फलहरू फलाउन सक्दैन, उपयुक्त अन्दाजहरू फलाउन सक्दैन। अनि बाँझो जमिन चाहिँ एउटा सुक्खा अवस्थाको भएर बसेको अवस्थामा हुन्छ। त्यस्तै मानिसको हृदय पनि हामीले परमेश्वरको वचनले हामीले जोत्न सकेनौँ भने मानिसको हृदय पनि एकदमै बाँझो जमिन जस्तै हुन्छ। अनि मानिसबाट केही असल कुरा, केही ग्रहणयोग्य कुरा, केही सिद्ध कुरा चाहिँ निस्किन सक्दैन प्रियहरू। त्यस कारणले गर्दाखेरि हामी आफैले पनि परमेश्वरको वचनले भने जस्तै हृदय रूपी बाँझो बारीलाई चाहिँ हामीले जोत्न आवश्यक छ र हामीमा भएका दुष्टताहरूलाई, खराबहरूलाई फाल्न आवश्यक छ। जसरी बाँझो बारीलाई जोतेर त्यहाँ भएका नचाहिने, नफक्रने अथवा फल नदिने फुलहरूलाई अथवा बिरुवाहरूलाई हामीले उखाल्छौँ, त्यहाँबाट फालिदिन्छौँ अनि त्यहाँ हामीलाई चाहिने कुराहरू हामीले त्यहाँ राख्छौँ। डल्लाहरू छन् भने त्यहाँ हामीले फुटाउँछौँ, ढुङ्गाहरू छन् भने हामीले त्यहाँबाट फालिदिन्छौँ र त्यहाँ असल उब्जनी योग्य कुराहरू हामी त्यहाँ राख्छौँ र जुन कुराले चाहिँ उब्जनी दिन सक्छ भन्ने हामीलाई थाहा हुन्छ ती कुराहरू हामी राख्छौँ। त्यस्तै हृदयरूपी झारहरू, डल्लाहरू, फोहोर कुराहरू, दुष्ट्याइ कुराहरू हाम्रो हृदयमा धेरै कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई तपाईँ र मैले फाल्न आवश्यक छ। र त्यो समयमा इजरायली जातिहरूले पनि त्यो हृदय रूपका भएका ती डल्लाहरूलाई, झारहरूलाई उनीहरूले फाल्न अथवा मिल्काउन आवश्यक थियो, किनभने त्यो हृदयमा चाहिँ परमेश्वर जोतेको चाहनुहुन्थ्यो र त्यो चाहिँ एउटा फलवन्त हृदय अथवा फलवन्त जमिन भएको चाहिँ परमेश्वर चाहनुहुन्थ्यो। अर्को कुरा चाहिँ तपाईँले यो खण्डमा के कुरा पाउनुहुन्छ भन्दाखेरि चाहिँ धार्मिकताको बिउ रोप्नु भन्ने कुरा यहाँ गरिएको छ। रोप्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो र हामीले थाहा छ कि जहाँ चाहिँ जोतिन्छ अनि त्यहाँ चाहिँ रोपिन्छ। हामीले नजोतिकन, नखनिकन त्यहाँ केही कुरा रोप्न सक्दैनौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा चाहिँ अनुरोध गर्न चाहन्छु कि हामीले असल कुरा रोप्न चाहिँ जरुरी छ। जे कुरा रोपिन्छ अनि त्यही कुरा हामीले कटनी गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो हृदयमा के कुरा रोपिरहेका छौँ, हामी बस्ने समाजमा हामीले के कुरा रोपिरहेका छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि जहाँ चाहिँ जोतिन्छ त्यहाँ चाहिँ रोपिन्छ। अनि हाम्रो हृदय चाहिँ आज परमेश्वरको वचनले जोतिएको छ। हाम्रो हृदय परमेश्वरको वचनको निम्ति खुल्ला छ। हामीले हाम्रो हृदयका सबै दुष्टताहरूलाई, दुष्ट कुराहरूलाई हामीले हटाएका छौँ भने चाहिँ परमेश्वरले त्यहाँ चाहिँ तपाईँको जीवनमा अनि मेरो जीवनमा धार्मिकताको बिउ रोप्नुहुनेछ। अनि अर्को कुरा चाहिँ जब धार्मिकताको त्यहाँ बिउ रोपिन्छ अनि हामी चाहिँ अचुक प्रेमको कटनी गर्न सक्नेछौँ। आमेन। अचुक प्रेमको कटनी गर्न सक्नेछौँ। हामी जे रोप्छौँ त्यही कुराको हामी कटनी गर्छौँ। हामीले आँप रोपेका छौँ भने हामी त्यहाँ लिचीको आशा गर्दैनौँ प्रियहरू। हामीले धान रोपेका छौँ भने हामी त्यहाँ मकैको आशा गर्दैनौँ प्रियहरू। त्यसै गरी हामीले असल कुरा रोपेका छौँ भने हामीले असल कुरा प्राप्त गर्छौँ, तर हामीले खराब कुरा रोपिरहेका छौँ भने हाम्रो हृदयमा हामीले खराब कुराहरूको सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कस्तो कुराहरू हाम्रो हृदयमा रोपिरहेका छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि अचुक प्रेमको कटनी हामी गर्न मानिसहरू बन्न पर्दछ। यहाँ विशेष गरेर धार्मिकताको बिउ रोपिसके पछाडि चाहिँ हामीले अचुक प्रेमको कटनी हामी गर्न सक्नेछौँ भन्ने कुराको बारेमा पनि यहाँ बताइएको छ। वचनले बताउँदछ, मर्कुसको पुस्तक 12 अध्यायको 31 पदमा स्पष्टसँग भनिएको छ कि आफ्ना छिमेकीहरूलाई चाहिँ तिमीहरूले आफैलाई जस्तै प्रेम गर अनि अचुक प्रेमको चाहिँ तिमीहरूले कटनी गर्न सक्नेछौ भन्ने कुराको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। अनि हामीले अचुक प्रेमको कटनी गर्न सक्नेछौँ जब हामी उहाँतिर फर्कन्छौँ, परमप्रभुतिर आफ्नो चेहरा हामी मोड्छौँ भने चाहिँ हामीले अचुक प्रेमको कटनी गर्न सक्छौँ। अनि तपाईँले तपाईँको छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुभएको छ भने तपाईँले पनि त्यस्तै प्रेमको आशा गर्नुहुनेछ, पाउनुहुनेछ। अनि तपाईँले जे रोप्नुहुनेछ त्यसको कटनी चाहिँ तपाईँले गर्नुहुनेछ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ अनि तिमीहरूमा चाहिँ परमेश्वरले धार्मिकताको वृष्टि चाहिँ खन्याउनुहुनेछ। धार्मिकताको वृष्टि भन्नाले मानव जीवनमा चाहिने सबै प्रकारका कुराहरू अथवा भनौँ परमेश्वरबाट प्रदान गरिने आशिषका कुराहरू, जीवन जिउनका निम्ति चाहिने कुराहरू र परमेश्वरमा सिद्ध र ग्रहणयोग्य जीवन जिउनका लागि चाहिने हरेक कुराहरू चाहिँ ख्रिस्ट येशूले तपाईँ र मलाई दिनु हुने कुरा चाहिँ हामी यस खण्डमा पाउँदछौँ। पहिलो कुरा मैले तपाईँहरूलाई भने परमेश्वरको उपस्थितिमा जानु, दोस्रो कुरा हाम्रो बाँझो रूपी हृदयलाई जोत्नु, तेस्रो कुरा धार्मिकताको बिउ रोप्नु, चौथो कुरा अचुक प्रेमको कटनी गर्नु, अनि पाँचौँ कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा वृष्टि खन्याउनु हुनेछ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। किन परमेश्वरले यो तपाईँ र मेरो जीवनमा चाहनुहुन्छ त भन्दाखेरि चाहिँ उहाँको प्रेम चाहिँ हाम्रो निम्ति एकदमै महान छ र कोही मानव जाति पनि नष्ट भएको परमेश्वर चाहनुहुन्न। व्यवस्थाको पुस्तक 30 अध्यायको 19 पदमा स्पष्टसँग परमेश्वर भन्नुहुन्छ कि मैले तिमीहरूका अघि जीवन र मृत्यु अनि आशिष र श्राप राखेको छु, तर तिमीहरू चाहिँ जीवन नै रोज अनि बाँच। परमेश्वर तपाईँ र मलाई बचाउन चाहनुहुन्छ प्रियहरू। अनि हामी उहाँको वचनलाई हेरेर उहाँतिर फर्कने मानिसहरू बन्न चाहिँ आवश्यक छ। अनि होशेको पुस्तक 14 अध्यायलाई तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ पाउनुहुन्छ कि आशिष ल्याउनको निम्ति तिमीहरूले चाहिँ पश्चाताप गर्नुपर्छ, परमप्रभुतिर फर्कनको निम्ति तिमीहरूले पश्चाताप गर्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वर बताउनुहुन्छ। अनि परमप्रभुतिर फर्क भनेर 14 अध्यायको 1 पदमा पनि लेखिएको छ। अनि जब तिमीहरू चाहिँ परमप्रभुतिर फर्कन्छौ अनि तिमीहरूले के प्राप्त गर्दछौ भन्दाखेरि चाहिँ तिमीहरूले परमप्रभुबाट क्षमा पाउनेछौ, तिमीहरूलाई परमप्रभुले बचाउनुहुनेछ, प्रेम गर्नुहुनेछ, तिमीहरू चाहिँ लिली फुल झैँ फुल्नेछौ अनि तिमीहरूलाई परमप्रभुले वास्ता गर्नुहुनेछ, तिमीहरू चाहिँ फलवन्त मानिसहरू बन्नेछौ अनि तिमीहरू चाहिँ जैतुनको रुख झैँ लह लह हुनेछौ भनेर परमप्रभु परमेश्वर भन्नुहुन्छ। प्रियहरू, तपाईँ र मलाई परमेश्वर फलवन्त व्यक्ति बनाउन चाहनुहुन्छ। यूहन्नाको पुस्तक 15 अध्यायमा तपाईँले हेर्नुभयो भने जो हाँगा चाहिँ रुखमा रहँदैन त्यसले चाहिँ फल फलाउन सक्दैन। त्यस्तै गरेर तपाईँ र म चाहिँ ख्रिस्ट येशूसँग रहेनौँ भने, परमेश्वरसँग रहेनौँ भने तपाईँ र मेरो जीवनमा धार्मिकताको फल फलाउन हामी सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी परमप्रभुतिर फर्कने मानिसहरू बनौँ। परमप्रभुले तपाईँ र मलाई यस वचनमा प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। फेरि पनि सबैजनालाई जय मसीह।